स्वागत छ। यो हो शिवपुरी धाम, जुन ठुलो शिवलिङ्गको लागि प्रसिद्ध रहेको छ। साथी, यो नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने शिवपुरी मार्ग अन्तर्गत रहेको छ। साथीहो, यहाँ देख्न सक्नुहुन्छ यो प्रवेशद्वारको दृश्य रहेको छ, जहाँ देख्न सक्नुहुन्छ यहाँ मेन गेट रहेको छ। साथै यस गेटमा नो पार्किङ पनि लेखिएको छ, देख्न सक्नुहुन्छ नो पार्किङ। र यहाँ प्रहरी पोस्ट, सानो प्रहरी पोस्ट पनि लगाइएको छ, ताकि यहाँ दर्शन गर्ने व्यक्तिहरूबीच कुनै झडप नहोस् वा अन्य चोरी अन्य क्रियाकलाप नहुन दिनको लागि यहाँ प्रहरी पोस्ट राखिएको छ र यसमा प्रहरी पनि ड्युटी गर्छन्। साथी, यो मुख्य गेट रहेको छ र अहिले जुन शिवपुरी धाम रहेको छ, म मुख्य गेटको ठ्याक्क भित्र छिरेर दाहिनेतिरबाट त्यो शिवपुरी धामको ठुलो जुन शिवलिङ्ग रहेको छ, हामी त्यहाँसम्म गइरहेका छौँ। यस शिवपुरी धाममा साथै धेरै नै मन्दिरहरू रहेको छ। अरू मन्दिरहरू त निर्माण क्रममै रहेको छ। यस शिवपुरी धाममा यहाँ दर्शन गर्ने व्यक्तिहरू यहाँ शिव भगवानको पूजाआजा मात्र होइन, यहाँ बिहे पनि गरिन्छ। यहाँ तपाईले बायाँतर्फ जुन देख्नुभयो मण्डपहरू, त्यहाँ बिहे पनि गरिन्छ र यहाँ कपलहरू घुम्ने आउने गर्दछ। अहिले यस मैले भिडियो बनाउने क्रममा यहाँ देख्न सक्नुहुन्छ एकजना साथीले बाइक चाहिँ किन्नु भएको छ र उहाँले बाइक पूजा गर्नको लागि यहाँ आउनु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो शिव मन्दिरको शिवपुरी धामको यो गेट रहेको छ र यहाँ ठुला ठुला घन्टीहरू रहेको छ र मन्दिर खुल्ने समय यहाँ लेखिएको छ र ठ्याक्कै यो गेटको अगाडिमा पानी राखिएको छ। पानी राख्नुको कारण के रहेछ त? पानी राख्नुको कारण कुनै दर्शन गर्ने व्यक्तिहरू भित्र छिर्नु परेमा आफ्नो खुट्टा पहिला धोएर त्यसपछि यस मन्दिरभित्र छिर्नु पर्ने हुन्छ। र तपाईले आफ्नै आँखाले देख्न सक्नुहुन्छ यो शिवपुरी धामको सबभन्दा ठुलो शिवलिङ्ग रहेको छ। ठुलो शिवलिङ्गको साथै ठ्याक्कै यसको अगाडिमा नन्दी भगवान हैन, जुन बैल हुन्छ नि त हैन, शिव भगवानको सवारी भनेको बैल हो हैन, गोरु हो। अनि त्यो गोरुको पनि यहाँ ठुलो स्ट्याचु रहेको छ र यहाँ साना साना शिवलिङ्ग पनि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ साना साना शिवलिङ्ग रहेको छ। साथी, अहिले घाम धेरै नै भएको कारणले गर्दा भित्र त खाली खुट्टा छिर्नुपर्ने हुन्छ र खाली खुट्टा छिर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा यहाँ घामले गर्दा मेरो खुट्टा धेरै पोलिरहेको थियो अनि मैले छिटो छिटो यो भिडियो बनाएर त्यहाँबाट म निस्केको छु है साथी। यहाँ साथी अहिले म दिनको ठ्याक्क मध्य दिनमा म गएको छु, त्यस कारणले गर्दा यहाँ धेरै व्यक्तिहरू यहाँ देखिरहेको छैन घाम भएको कारणले गर्दा। बिहानमा र बेलुकातिर यहाँ मान्छेहरूको धेरै नै भिडभाड हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ शिवलिङ्ग, साना साना शिवलिङ्गहरू रहेको छ र पानी हैन, पानीको फाउन्टेन यहाँ जोडिएको छ, तर अहिले बन्द गरिएको छ। यहाँ साना साना शिवलिङ्ग रहेको छ। फेरि पनि भनौँ साथी, यो आजको भिडियो ब्लग नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने शिवपुरी मार्गमा रहेको शिवपुरी धामको यो भिडियो ब्लग रहेको छ। हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। साथी, यहाँ देख्न सक्नुहुन्छ यहाँ दानपेटिका पनि रहेको छ र यो जुन ठुलो माथिसम्म रहेको छ नि त्यहाँ भर्याङ छ र साथी माथिसम्म पनि जान पाउँछ यस मन्दिरको पुजारी आएमा हैन, र यो मन्दिर खुल्ने समयमा चाहिँ माथिसम्म जान पनि पाउँछ। अब जुन बायाँतर्फ तपाईँ देख्दै हुनुहुन्छ नि, बायाँतर्फ यो ठुलो एउटा घर जस्तो, एउटा एरिया जस्तो तपाईँले बायाँतर्फ जुन देख्दै हुनुहुन्छ, यो साथी मण्डप रहेको छ। र यस मण्डपमा अब कोही गरिब होस् कोही धनिक होस् हैन, उहाँहरूले आफ्नो घरभन्दा बाहिर बिहे गर्न चाहन्छन् नि त, उहाँहरूले यस मण्डपमा आएर बिहे गर्न सकिन्छ। अब जस्तै गाउँघरमा पनि भोज भतेर गरिन्छ नि त हैन, खुवाइन्छ नि त, ठ्याक्कै यहाँ पनि खुवाइन्छ, तर एउटा सिस्टमेटिक तरिकाले हैन, यहाँ कुनै फोहोर कसैले नगरोस् हैन, त्यसैले। र यहाँ चाहिँ यस धाममा चाहिँ बिहे गर्न आउँछन् र उहाँहरूले भोज चाहिँ सबैलाई खुवाइन्छ। मैले यहाँ गएर सोधेको होइन, तर मैले यो भोज खान पाएको छैन साथी होइन, किनभने यहाँ मैले यो भिडियो बनाउने क्रममा यहाँ कोही थिएन। तर मैले सुनेअनुसार यहाँ चाहिँ जब बिहे गर्छ भने यसो अब कोही धनी हुन्छ भने उनीहरूलाई चाहिँ खुवाउँछ नि त होइन, अब गरिब भए त यसो सानो साधारण बिहे गरेर जान्छ, तर यहाँका रहेका व्यक्तिहरूलाई चाहिँ भोज खुवाउँछ साथी। यो ठुलो एरिया रहेको छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ साना साना यता घर रहेको छ, ताकि यसमा बसेर हुन्छ नि त। अब बिहेको त विभिन्न कर्महरू हुन्छ नि त होइन, पण्डितजीलाई बोलाएर अनि टक्क बिहेको पूजापाठ गर्छ नि त हो। जो व्यक्तिहरू बिहे गरेका हुन्छन् उहाँहरूलाई थाहा हुन्छ नि त। र यो ठुलो बिचको यो फिल्ड रहेको छ। साथै हामीले मुख्य गेटको प्रवेश गरेर हैन, मुख्य गेटबाट ठ्याक्क बायाँतर्फ यहाँ देख्न सक्नुहुन्छ शान्ति आमा, नेपाल शान्ति आमाको पनि यहाँ मन्दिर रहेको छ साथी। मलाई यो धेरै नै राम्रो लाग्यो, जसमा यहाँ हाम्रा राष्ट्रिय निशान रहेको छ हैन, राष्ट्रिय झन्डा रहेको छ। त्यसपछि ठ्याक्क अगाडिमा राष्ट्रिय गान पनि यहाँ राष्ट्रिय गानको बोर्ड लगाइएको छ। नेपाल आमाको मन्दिर भनेर यहाँ लेखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। झन्डा नेपालको नक्सा छ, त्यसपछि राष्ट्रिय जनावर गाईको पनि अगाडिमा राखिएको छ। र मैले यसको ठ्याक्क चारैतर्फको मैले यो भिडियो बनाएको छु है साथी, चारैतर्फको मैले यो भिडियो बनाएको छु। र यहाँ ठुला तथा साना घन्टीहरू पनि रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ नेपाल आमा लेखिएको छ, नेपाल आमा, र नेपालको ठुलो नक्सा रहेको छ। साथी यो कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका साथी धेरै नै सफा रहेको छ साथी। र त्यही सफा रहनुको कारण कडा कानुन यहाँ लागू गरिएको छ हैन, र यस्तै हुनुपर्छ हरेक ठाउँमा। यो होइन कि दर्शन गरियो जे पाए खायो अनि त्यही फालिदियो, त्यस्तो हुनु भएन नि त हैन। र यो चाहिँ यो धनगढी उपमहानगरपालिकामा देखिएको छ, सफा सहर धनगढी सहर हैन रहेको छ। र यो चारैतर्फको भिडियो रहेको छ। मैले बिस्तारै बिस्तारै भिडियो रेकर्डिङ गर्दै अगाडि बढेको छु। यस शिवपुरी धामको अन्तर्गतमा रहेका यी साना साना मन्दिरहरू अझ निर्माणैमा रहेको छ। जस्तै यो मन्दिर देख्न सक्नुहुन्छ सानो, यो भर्खर भर्खर निर्माण गरिएको छ। मैले यहाँका व्यक्तिहरूसँग सोद्धा उहाँले भन्नुभयो कि अझ यसमा बन्न बाँकी नै छैन, खाली ठाउँहरूमा यसो बनाउन सकिन्छ। र यहाँ जसको बुवा आमा मरेका हुन्छन् हैन, बितिसकेका हुन्छन्, उहाँहरूले आफ्नो बुवा आमाको स्मरणमा पनि यसो सानो मन्दिरहरू पनि बनाउन सकिन्छ। जस्तै तुलसीको चौडा भन्छ नि त हैन, तुलसीको चौडाहरू पनि यहाँ बनाउन सकिन्छ, मन्दिर पनि बनाउन सकिन्छ। अब यहाँका समितिहरू हुन्छ नि त, उहाँहरूसँग सम्पर्क गरेर बनाउन सकिन्छ। यो त यो हनुमान मन्दिर रहेको छ हैन। यहाँ पितृकुण्ड रहेको छ। पितृकुण्ड अब जस्तै जसको बुवा आमा मरेका हुन्छन् नि त, उहाँहरूले यसमा होमजाप गर्छन् नि त हैन। होमजाप गरेर अनि त्यसपछि सानो मन्दिर बनाइन्छ वा तुलसी चौडा हुन्छ नि त, त्यस्तै बनाउनु पर्ने हुन्छ वा आफूले खुसीले बनाउँछन् साथी। मैले साथी यो शिवपुरी धाममा गएको हैन र हेरेको र मैले त्यसअनुसार भिडियो बनाएको छु। र ठ्याक्क बायाँतर्फ देख्न सक्नुहुन्छ, यहाँ यो दुवै साइडमा साना साना तुलसी फुल र त्यसको माटोले हैन, यो तपाईको पक्कीले बनाइएको छ, र यसमा पूजाआजा गर्ने गर्दछ।
यसमा लेखिएको छ जो व्यक्तिले यो बनाउँछन् नि उहाँले शिलालेखमा यो लेखाएर ल्याउँछन् र यहाँ लगाउने गर्दछन्। र साथी यहाँ कपडा बैंक पनि रहेको छ। कपडा बैंकमा अब जसको धेरै छ भने उसले यहाँ ल्याएर राखिदिन्छन्, अब जसलाई कमी छ भने उहाँले यहाँबाट लिन सकिन्छ। साथी मलाई धेरै नै राम्रो लाग्यो र यहाँ धेरैजना भिडियोहरू बनाउन आउँछन् साथी, हेर्न आउँछन्। त्यसपछि यहाँ फोटो खिच्ने साथीहरू पनि हुन्छ, उहाँहरूले यसो केही सशुल्क लिएर भिडियो बनाइदिन्छ, फोटो खिचिदिन्छ। ल साथी, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट बक्समा लेख्नुहोला, आफ्नो सल्लाह सुझाव पनि दिनुहोला। धन्यवाद।